राजा परीक्षित अब अगाडि जिज्ञासा गर्नुहुन्छ, हे गुरुदेव, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम्। तपाईले यो वंशको विस्तार, सूर्य र चन्द्र वंशको विस्तार गरेर मलाई सुनाउनु भयो। मलाई अब यो चन्द्र वंशमा प्रकट हुने भगवान कृष्णचन्द्र, चन्द्र वंशमा प्रकट भएकाले गर्दा कृष्णका पछाडि चन्द्र पनि थपिन्छ, कृष्णचन्द्र। कृष्णचन्द्र भगवानको लीलालाई व्याख्या गरेर सुनाउनुहोस् न। जुन भगवानले अवतार धारण गरेर के कस्ता लीलाहरू गर्नुभयो, भगवानका कथाहरू सुन्ने मलाई अभिलाषा छ। किन भगवानका कथा सुन्ने भन्दा राजा परीक्षित भन्छन्, निवृत्त तरसैरुपगीयमाना भवौ सदा श्रोत्र मनोभिरामा कौत्तम श्लोक गुणानुवादात पुमान विरजेत बिना पशुघ्नात्। राजा भन्छन् भगवानको कथामा एउटा विशाल महिमा छ। के महिमा भन्दा भगवानका कथाहरूलाई जोसुकैले स्वीकार गरेन। निवृत्त तरसैरुपगीयमाना, जुन संसारको तृष्णाबाट निवृत्त भएका व्यक्तिहरू, संसारलाई त्याग गरेका व्यक्तिहरू भगवानको कथालाई त्याग गर्न सकेन। त्यही भएर भगवानका कथामा ऊर्जा छ, केही चिज छ। त्यही भएर सबै थोक त्याग गर्ने त्यागी महात्माहरूले समेत भगवानका कथालाई त्याग गर्न सकेनन्। त्यही भएर म यो कथा सुन्न चाहन्छु। अरू पनि यसको विशेषता छ। के हो विशेषता भन्दा यो भवौ सदा, यो पृथ्वी भवरोगको औषधि हो भगवानको कथा। यो संसारको भएको, संसार रूपी भएको औषधि हो कथा। त्यसो भए यो कथा औषधि हो भने यो तितो खालको औषधि हो भन्दा होइन होइन। राजा भन्छन् यो श्रोत्र मनोभिरामात, सुन्दा कानलाई पनि आनन्द दिन्छ, मनलाई पनि अभिराम दिन्छ। यो कथा, भगवानको कथा, यो मनोरञ्जनको साधन होइन, यो आत्मरञ्जनको साधन हो। मनोरञ्जन त जेबाट पनि हुन सक्छ। मनोरञ्जन त अलि उटपट्याङ लुगा लगाएर यहाँ आएर एकजना एकजना वरपर दौडिनु भने हामी सबै हाँस्छौँ, रमाउँछौँ, आनन्द आउँछ। तर आत्मरञ्जन गराउने साधन मनोरञ्जन एकछिन टिक्छ, देखुन्जेलसम्म आनन्द, एकछिन सबै रमायो, कति सुन्दर, एकछिन रमायो, एकछिनमा अलि भरे यसो सम्झ्यो त्यही फाटेको दौरा त लाएको थियो, फाटेको टोपी लगाएर एकछिन नाचेको व्यक्ति, त्यसले केही दिँदैन। तर आत्मरञ्जन यसले सदैव आनन्द, आत्मिक आनन्द दिन्छ, क्षणिक आनन्द होइन सज्जन, चिरस्थायी आनन्द दिन्छ। त्यही भएर म यो श्रवण गर्न चाहन्छु। के त्यसो भए भगवानका कथा सबैले श्रवण गर्छन् त? राजा परीक्षितलाई कसैले सोधे? यी राजा परीक्षित भन्छन् भगवानको कथालाई कसैले त्याग गर्दैन, त्यस्ता व्यक्तिले मात्रै त्याग गर्छ जुन व्यक्ति पुमान विरजेत बिना पशुघ्नात्, संसारमा अन्याय अत्याचार गर्छ, पशु प्राणीहरूको हत्या हिंसा गर्नेवालाले सुन्न चाहँदैन। किन? यहाँनिर हत्या नगर, हिंसा नगर, पापी हो त्यो, दुष्टै हो त्यो भनेर भनिरहँदा उसलाई दुःख लाग्छ, उठेर बाटो लागिहाल्छ, पसेर सुन्नै सक्दैन। किन? आफ्नो प्रवृत्ति खराब छ भने त्यो व्यक्तिले भगवानको कथालाई आत्मसात गर्न सक्दैन। तर उत्तम प्रवृत्ति भएका व्यक्तिहरूले भगवानको कथालाई छोड्न सक्दैन। त्यसले गर्दा म यो भगवानका कथाहरू श्रवण गर्न चाहन्छु। भगवानले कति वर्षसम्म ब्रजमा लीला गर्नुभयो अनि भगवानले कति बेर वृन्दावनमा गएर के कस्ता लीलाहरू गर्नुभयो, द्वारिकामा भगवानका लीलाहरू के कस्ता रहे, यो कुरा बताइदिनुहोस्। यो सुन्दर प्रश्न गरेपछि सज्जन, सुन्दर प्रश्न गरेपछि यस पछाडि शुकदेवजी महामुनि भन्नुहुन्छ, हे राजन, आज 5-5 दिन भइसक्यो, तिमीले केही खाएका पनि छैनौ, पिएका पनि छैनौ। तिमी केही खाएर एकछिन केही खाऊ, त्यस पछाडि यो भगवानका कथा श्रवण गरौँ। यतिखेर राजा भन्छन्, दयालु, मलाई केही खान आवश्यक छैन, पिउन आवश्यक छैन, अनि भोक लागेन, प्यास लागेन। यी भन्छन्, म त पिइरहेको छु, खाइरहेको छु, यस्तो अनुभूति भइरहेको छ। के खायौ, के पियौ भन्दा पिबन्तम तम मुखाम भोजः च्युतम हरिकथामृतम, तिम्रा मुख, तपाईँका मुखमण्डलदेखि निश्रित भएका भगवानका हरिकथामृत, यो कथारूपी अमृतलाई पान गर्दा गर्दै भोक प्यासको शुद्धि बुद्धि रहेको छ। यो प्रसन्नता राजाले प्रकट गरे। यस पछाडि सज्जन शुकदेवजी महामुनि भन्नुहुन्छ, त्यसो भए अब ठिक कुरा, तिमी ठिक ठाउँमा आयो, अब विशुद्धमा भगवानका कथाहरू सुनाउँछु। यो भगवानका कथा त यस्तो चिज हो, यसलाई वक्तारम पृच्छकम श्रोत्रिम, यसले तीन तरेलीलाई एकैचोटि पवित्र गर्ने क्षमता भगवानका कथामा छ।
कहाँ कहाँ भन्दा जसरी चरणामृत कसैले शालिग्रामलाई स्नान गरायो र चरणामृत बनायो, उसलाई पनि पवित्र पुण्य भयो। जसले बाहिर लगेर वितरण गर्यो, बाँड्यो, बाँड्नेलाई पनि पुण्य, हात थापेर खानेलाई पनि पुण्य, त्रिविध कल्याण। त्यस्तै यो भागवत पनि कसै एकजनाले आयोजना गर्नुभयो, जसरी यहाँ नरप्रसाद परसाई बुवाआमाले आयोजना गर्नुभयो, उहाँहरू पनि धन्य, पस्किने जिम्मेवारी हामीलाई दिनुभयो। नयाँ कुरा त केही छैन, यहीँ भएको कुरा हामी वितरण गर्न बस्यौँ। भन्नेलाई पनि धन्य, जतिले सुने सुन्नेलाई पनि धन्य। यो वक्तारम पृच्छकम श्रोत्रिन त्वत्पाद सलिलम यथा। यो त भगवानको चरणामृत जस्तै हो। स्नान गराउने यानि आयोजना गर्ने, भन्ने, सुन्ने, सबैलाई कल्याण गर्ने यो साधन। त्यसले गर्दा ध्यानपूर्वक श्रवण गर। यति भनेर कथालाई प्रारम्भ गर्नुहुन्छ। यो पृथ्वीमा अन्याय अत्याचार बढ्यो, पृथ्वीले गौको रूपलाई धारण गर्यो, ब्रह्माजीका शरणमा गए, सारा देवताहरू पनि साथमा थिए। ब्रह्माजीले भन्नुभयो जाउँ शिवका शरणमा, शिवका शरणमा गए। ब्रह्मा शिवका साथमा सारा देवताहरू र पृथ्वी सहित क्षीर सागरमा आएर पुरुष सूक्तद्वारा भगवान पुरुषोत्तम भगवानको स्तुति गरे। भगवानले ब्रह्माजीको अन्तर्हृदयमा एउटा आदेश दिनुभयो, हेर ब्रह्माजी, म स्वयं अवतार ग्रहण गर्दैछु। ब्रह्माजीले यो आदेश सबैलाई सुनाउन लागे। भगवानले अब अवतार ग्रहण गर्दै हुनुहुन्छ, जाऊ तिमीहरू सबै गएर गोकुलमा वृन्दावनमा गोप गोपी भएर अवतार बरु स्वीकार गर, भगवानको दर्शन पनि गर्न पाउँछ, भगवानको लीलालाई सुन्दर बनाउन पनि पाउँछ। त्यसले गर्दा जाऊ सबैजना, देवताहरूलाई आदेश दिनुभयो। पृथ्वी तिमी गएर आफ्नो ठाउँमा बस, अब भगवान आएपछि पृथ्वीको भार सबै हरण गरिदिनुहुन्छ। पृथ्वीलाई आश्वासन दिनुभयो। सारा देवताहरू आफ्ना आफ्ना लोकमा गए। यता सज्जन देवकीको विवाह धुमधामसँगले वसुदेवका साथमा सम्पन्न भयो। कंस दुष्ट स्वभाव भएको एउटा चरित्र थियो। विवाह पछाडि सबैले आँखाभरि आँसु बनाएर देवकीलाई विदा गरे। अब कसले पुर्याउन जाने? त्यतिखेर पुर्याउन जाने चलन थियो। यतिखेर कंसले विचार गरे, मलाई सबैले दुष्ट भन्छन्, दुष्टले दुष्ट भएर देखा पर्न चाहँदैन समाजमा, ऊ सज्जन भएर दुष्टै गर्न चाहन्छ, सज्जनताको खोल ओढ्न चाहन्छ। अब सज्जन कंसले विचार गरे, म लिएर जानु पर्यो, मलाई सबैले कमसेकम भद्र भन्लान् भन्ने आशाले, भाव थिएन, बहिनीप्रतिको सकारात्मक भावनाले होइन, अर्कै आशाले, समाजले मलाई सभ्य मान्ला, यो आशले यी रथको अगाडि घोडाको लगाम पक्रिएर बहिनी लिएर जाँदै थिए। विशाल बाराती जन्ती, विशाल जन्ती थियो। जाँदै गर्दा देवताहरूलाई यिनको ढोङ्गीपन सह्य भएन। देवताहरूले यतिखेर आकाशवाणी गरिदिए, अस्यास्त्वाम अष्टमो गर्भो हन्तायाम बहसे बुध। ए दुष्ट, त जसलाई लिएर पुर्याउन जाँदैछस् त्यसको आठवां लाल तेरो काल हो, आठवां सन्तति तेरो मृत्यु हो, मृत्युको कारक हो। यो आकाशवाणी भयो। यो आकाशवाणी सुन्ने साथ यदि दुष्टको दुष्ट्याइ थोरै कोट्याउने बित्तिकै निस्किहाल्छ। जति सुन्दर साधु सन्त महात्माको भेष किन नलाओस्, उसको चरित्रबाट, उसको स्वभावबाट, उसको शैलीबाट दुष्ट्याइ अघि पोखिहाल्छ। यति सुन्ने साथ बहिनी लिएर गएको आठवां सन्तति कहिले हुन्थ्यो, हुँदैन थियो। योपट्टि गएन कंस, यतिखेर तेल मिलायो, यसो विचार गर्यो, जुन वृक्षमा फलेको फलले आफूलाई हानि गर्दैछ त्यो वृक्षै काटिदिनु बेस, जरैसँग उखेलिदिनु बेस, यो अर्थ लगाएर कंस पछाडि फर्क्यो। दुलै भर्खर बेहुली भएकी बहिनीलाई केसमा पक्रियो, कम्मरको तरबार थोत्यो, शिर छेदन गर्न तयारी रह्यो। वसुदेवजीले विचार गर्नुभयो, अनर्थ भयो, यतिखेर यसले यो प्रहार गर्यो खड्ग, यो त असम्भव, जसरी भए पनि संरक्षण गर्नुपर्छ। कन्यादानमा प्रतिज्ञा गरेको हुन्छ। बेहुलीले नमस्कार गर्ने बेला भयो, गुरुले भन्नुभयो सुख सुख गर्दै नमस्कार गरौँ। आमाहरू आफ्नै सुख सुखमा, बाबाहरू संस्कृतमा भनेको केही थाहा पनि हुँदैन। अनि बेहुलाले टाउको हल्लाउने बेला भयो भन्नुहुन्छ गुरुले, टाउको हल्लाइदियो बेहुलाले, के भनेको भनेको थाहा छैन। यतिखेर प्रतिज्ञा गराएको हुन्छ। बेहुलीले त्यो पद्यमा भन्छ, आजदेखि मेरा सारा देवताका पनि देवता तपाईँ, पिता माता संरक्षक सम्पूर्ण कुरा तपाईँ, आत्मसमर्पण गरेकी हुन्छ। त्यतिखेर श्रीमानले सम्पूर्ण संरक्षणको जिम्मेवारीका साथमा शिर झुकाएर अनुमोदन गरेको हुन्छ, यो शपथ ग्रहण गराएको हुन्छ। मन्त्री प्रधानमन्त्री भएपछि मेरो जीव धन परिवारभन्दा सर्वोत्कृष्ट म देशलाई मान्नेछु र मेरो अगाडि मेरो समाजभन्दा पनि देश प्रमुख रहनेछ। प्रदेश होइन देश।
सज्जन, यही प्रतिज्ञा हो। र यतिखेर पति नाम यो पाणिग्रहण पछाडि पति भएको जिम्मेवारी लिएको हुन्छ पुरुषले। पतिको अर्थ हो पाति रक्षति संकटात यह सपति, संकटदेखि जसले रक्षा गर्छ उसको नाम पति हो। घरलाई संरक्षण गर्ने, संकटदेखि संरक्षण गर्ने गृहपति, गाउँलाई रक्षा गर्ने ग्रामपति, राष्ट्रलाई संकटदेखि रक्षा गर्नेवाला राष्ट्रपति, र यो संसार जगतलाई संरक्षण गर्नेवालाको नाम जगतपति। वसुदेवले विचार गरे, म त पति भएर स्वीकार गरेर यिनलाई लिएर आएको, यिनको संरक्षण गर्नुपर्छ। हात जोडे र यिनलाई फुर्क्याउँदै भन्न थाले, हे कंस महाराज, श्लाघनीय गुण सूर्य भवान भोज यशस्करः। तपाईँलाई त सुरवीरहरूले पनि तपाईँको प्रशंसा गाउँछन्। त्यस्तो सुरभरी व्यक्ति आफ्नी बहिनीको नारीको हत्या शास्त्रमा निषेध छ, त्यसमा पनि बहिनीको हत्या, त्यसमा पनि विवाहको समयमा यो काम नगर्नुहोस् महाराज, यो हत्या गर्ने काम नगर्नुहोस्, संरक्षण गर्नुहोस्। हेर्नु, तपाईँलाई मृत्युसँग यत्रो ठुलो भयो, जन्मिएको व्यक्ति एक दिन अवश्य मृत्यु हुन्छ, त्यही भएर यो संसारको नाम मृत्युलोक हो। जन्मिएको मर्छ, त्यही भएर मृत्युलोक। यो अजर लोक होइन, मृत्युलोक यसको नाममै लागेको छ, छाप लागेको छ। त्यसले गर्दा महाराज तपाईँ यो काम नगर्नुहोस्। कति सम्झाए, कंस मानेन। अन्तिममा प्रतिज्ञा गर्नु पर्यो सज्जन। प्रतिज्ञा गरे, यिनका जति सन्तति हुन्छन् ती सन्तति म सुम्पिन्छु। आँखाभरि आँसु बनाएर यिनले यो प्रतिज्ञा गरे, कमसेकम देवकीलाई संरक्षण गरिदिनुहोस्। आजै पतिको जिम्मेवारी लिएको व्यक्ति आजै पत्नीको हत्या, यो त सम्भव थिएन। सज्जन, धर्म सङ्कटमा परेका यिनले यो यति प्रतिज्ञा गर्ने साथ कंसले यहीँ छोडिदियो। कंस फिरेर आयो। जब कंस फिरेर आयो सज्जन, यी वसुदेव आफै आफ्ना घरमा गए। पछि एक वर्ष बितेपछि, समय बित्दै गएपछि कालान्तरमा गएर एउटा सन्तति पुत्र रत्न प्राप्त भयो, जसको नाम कीर्तिमान थियो। यो पुत्र प्राप्त हुने साथ वसुदेवजीलाई हर्ष र शोक समान रूपमा बढ्यो। हर्ष यस अर्थमा बढ्यो, पुत्र प्राप्त भयो, तर शोक यस अर्थमा बढ्यो, कंसलाई गएर सुम्पिनु छ, पापी कंसले अहिले मार्ला। यी आँखाभरि आँसु बनाउँदै आफ्नो वचनको पक्को हुनका लागि लिएर कंसका गए, महाराज पहिलो सन्तति सुम्पिए। कंसलाई पनि यतिखेर कहीँ कहीँ प्रेमीहरूले दुष्टहरूको दुष्ट्याइलाई पगालिदिन्छन्। यिनको प्रेमले पगालिदियो, यिनको सत्यताले पगालिदियो कंसको हृदय एकछिन, तर क्षणिक पग्लिन्छ यो हृदय। सज्जन, यसले विचार गरे तपाईँको आठवां सन्ततिसँग मलाई भयो, लिएर जानुहोस्, कति सत्यवादी, जाऊ लिएर वसुदेव। वसुदेव लिएर फिर्दै थिए। कंसलाई अब दोधार भयो, कहीँ काल त फिर्काएको होइन, मैले कहीँ गल्ती त गरिनँ। संशयमा वर पर उठ दौडिन लाग्दै थियो, विह्वल भएको थियो। नारदजी यतिखेर आउनुभयो। नारदजीलाई स्वागत गरेर सुन्दर आसनमा विराजित गरायो। नारदजीले सोध्नुभयो, कंस महाराज किन विचलित हुनुहुन्छ तपाईँ? कंसले सारा वृत्तान्त सुनायो। नारदजीले भन्नुभयो, देवताको भाषा एक ठाउँको भाषा अन्त मिल्दैन, त्यसले गर्दा स्वर्गको भाषा र मर्त्यलोकको भाषा नमिल्न सक्छ, राष्ट्र राष्ट्रको भाषा मिल्दैन, यहाँको भाषा र बेलायतको भाषा अलग अलग, देवनागरी लिपिभन्दा बाहिरको भाषाको छेउ छन्दै बुझिँदैन। त्यसले गर्दा स्वर्गको भाषा हो, राजन नबुझेको हुन सक्छ। आठवटा फल लिएर आऊ। फल बोलाए, वरिपरि एउटा थालीमा सजाएर गोलो बनाएर राखिदिए। ल गणना गरेर एउटामा चिन्ह लगाएर एकदेखि गन्दै गयो, आउँदा 8, एकलाई छोडेर दुईलाई एक बनाएर गणना गर, अघिको 1 8, अब 3 अघि पहिलो 3लाई 1 बनाएर गणना गर, अघिको 2 8, सबै घुम्दै घुम्दै 8। त्यसले गर्दा भाषा जता परिवर्तन हुन सक्छ, देवताको भाषा बुझिँदैन राजन, जुनै तिम्रो काल हुन सक्छ। कंस यतिले मिलायो। यस पछाडि कंस, एकछिन एउटा कुरा सुन, तिमी पूर्वजन्मका कालानेमी नाम गरेका दैत्य हौ, तिमीलाई विष्णुले छल गरेर विनाश गरेको थियो, यो जन्ममा पनि तिनी विष्णु आउँछन् अरे भन्ने मैले सुनेको छु। अलिअलि घोची दिएर नारदजी लाग्नुभयो। कंस दुष्ट मूल्याङ्कन नगरी यतिखेरै वसुदेवलाई पुत्र लिएर बोलायो। यो पुत्रलाई पाषाणमा ढुङ्गामाथि पछारेर मृत्युको मुखमा पुर्यायो। उग्रसेन आफ्ना बाबालाई जेलमा लगायो। सारा यदुवंशीहरूको सम्पत्ति लुट्यो, यदुवंशीहरूलाई कतिलाई हताहत गरेर खेदिदियो। अब सज्जन, यसले त प्रलम्बासुर, बकासुर, चाणूर, तृणावर्त आदि गरिएका सारा व्यक्तिहरूलाई आफ्ना मित्रहरूको रूपमा, मन्त्रीहरूको रूपमा स्वीकार गरेर राज्य चलाउन थाल्यो। समय बित्दै गयो। 6वटा सन्तति त सबै जेलमै मारिदियो कंसले। सातवां सन्ततिका रूपमा साक्षात् भगवान सङ्कर्षण भगवान आएर देवकीको गर्भमा प्रवेश हुनुहुन्थ्यो। यतिखेर मायादेवीले गएर सङ्कर्षण खिचेर रोहिणीको गर्भमा परिवर्तन गरिदिनु भयो। अघि मैले लिङ्ग परिवर्तनको कथा सुनाएँ। यो परिवर्तन, यो गर्भ परिवर्तन पनि कहिले विज्ञानले निकालिदिन्छ। हामी कथा गरिरहन्छौँ, उता उसले निकालिरहन्छ।
एकजनाको गर्भमा भएको बालक अर्को गर्भबाट जन्म। अब सज्जन, यता सातवां गर्भ बिग्रियो अरे। यो सबै मथुरामा यही हल्ला फैलियो। आठवां गर्भका रूपमा साक्षात भगवान आउने समय भयो। भगवानले विचार गर्नुभयो, मायादेवीलाई बोलाउनु भयो। मायादेवी आइन्। मायादेवीलाई भन्नुभयो, हेर देवी, म अवतार ग्रहण गर्दैछु, परिवेश तयारी गर, जाऊ तिमी मथुरामा जाऊ, गोकुल वृन्दावनमा जाऊ। मायादेवीले भनिन्, कोही वरिष्ठ व्यक्ति आउँदैछ भने परिवेश पहिले तयारी हुन्छ। कोही सामान्य व्यक्ति आए काठमाडौँबाट प्लेनमा, कसैले याद गर्दैन। राष्ट्रपति आउने भई 4 दिन अगाडिदेखि तयारी, 15 दिन अगाडिदेखि तयारी। भगवान स्वयं आउँदै हुनुहुन्छ, तयारीका लागि मायादेवीलाई भन्नुभयो। मायादेवीले यतिखेर भनिन्, दयालु, म सबै तयारी त गर्छु, तर मलाई के फाइदा हुन्छ? भगवान भन्नुहुन्छ, हेर तिमीलाई अब पृथ्वी रहेसम्म चन्द्र सूर्य सारा देवता रहन्जेलसम्म तिमीलाई दुर्गेति भद्रकालीति विजया वैष्णवीति च, तिमीलाई दुर्गा भद्रकाली वैष्णवी अनेक नामद्वारा पृथ्वीमा तिम्रो शक्तिका रूपमा उपासना हुनेछ। आशीर्वाद पाइन्। मायादेवी दौडेर आइन्, सारा परिवेश तयारी गरिन्। अब सज्जन, भगवानको अवतारको समय हुन लाग्यो। भगवान आएर देवकीको गर्भमा प्रवेश हुनुभयो। देवकीको स्वरूप अत्यन्तै सुन्दर चम्किलो हुन थाल्यो। सुखदेवजी महामुनि भन्नुहुन्छ, जसरी दीप त बल्यो तर घडाभित्र बल्यो भने जति चमकता बाहिर आउन सक्दैन। कारागृहभित्र भएकोले गर्दा देवकीको चमक बाहिर प्रकाशित हुन सकेन, तर भित्र प्रकाशित, घडाभित्रको दीप जस्तो। 7 महिना भयो, सारा देवताहरू आएर भगवानको सुन्दर गर्भस्तुति गर्न थाले। जय जयकारका साथमा भगवानको गर्भस्तुति र स्वागत गर्न थाले। भक्तवत्सल भगवानको अथ सर्वगुणोपेतः काल परमशोभना यर्येवा जनजनमरक्षं शान्तरक्ष ग्रहतारकम्।
जय।
अब सज्जन, भगवानको प्रकट हुने समय आयो। काल परम शोभना, सुखदेवजी महामुनि भन्नुहुन्छ, त्यतिखेर काल पनि दयालु भयो अरे। यो मृत्यु दयालु हुँदैन, मृत्यु निष्ठुर हुन्छ। तर त्यतिखेर यो काल पनि कालः परम शोभनः उत्कृष्ट भयो, दयालु भयो, यानि कि कसैको मृत्यु बन्द भयो। भाद्र महिना, कृष्ण पक्ष, अष्टमी तिथि, मध्यरात। यो मध्यरात्रिको समय आयो। रोहिणी नक्षत्र, बुधबार, सम्पूर्ण ग्रह नक्षत्र ताराहरू योग्य भएको समयमा भगवानको प्रकट हुने समय आयो। एक वर्षमा सबभन्दा कृष्ण पक्षका काला रात्रिहरूमा सबैभन्दा कालो रात्रि हो यही भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात्रि। पूर्णिमाहरूमा सबभन्दा चम्किलो पूर्णिमा हो असोज महिनाको शुक्ल पक्ष पूर्णिमा, जुन दसैँ जाने पूर्णिमा हो। त्यसै दिन भगवान रास रच्नुहुन्छ। यो कालो रात्रिमा भगवानले अवतार ग्रहण गर्ने विचार गर्नुभयो। अब मध्यरातको समय आयो। वसन्त ऋतुले यसो विचार गरे, वर्षा ऋतु धुमिल समय, सबै जताततै पानी हिलो झरी हुने समय, वसन्त ऋतुले विचार गरे स्वामीको आगमन हुँदैछ भने स्वागतमा दौडियौँ। मध्यरातमा वसन्त ऋतु दौडिएर आए। वसन्त ऋतु आउने साथ सारा जंगलका सारा वृक्षहरू हरिया हरिया पुष्प फल लदिएका भए। यही समयमा चन्द्रमाले विचार गरे, भगवानले राम अवतार मध्याह्न 12 बजी लिनुभएको थियो। त्यतिखेर चन्द्रमालाई गुनासो थियो, कमसेकम तपाईँको अवतारको समयमा मैले पनि अवसर पाएको थिएँ भने दर्शन गर्ने। भगवानले आशीर्वाद दिनुभएको थियो, कृष्ण अवतारमा तिमीले पाउनेछौ। आज आयो कृष्ण अवतार, त्यो पनि कृष्ण पक्षमा भगवानले अवतार लिने विचार गर्नुभयो। चन्द्रमाले विचार गरे, कमसेकम रात्रि त मेरै हो, कृष्ण पक्षै भए पनि म भगवानको दर्शनमा थोरै व्यवस्था मिचियोस्। दौडिएर आकाशमा आए। आकाशमा चन्द्रमा बीच आकाशमा ताराहरूले विचार गरे, स्वामी नै दौडिएर बीचमा जान्छन् भने हामी किन नजानौँ। सारा ताराहरू पनि आकाशमा आए। निर्मल गणोदयम, चन्द्रमाले आकाश भरिएर सारा खुला आकाश भयो। वर्षा ऋतुमा त कुहिरो हुनुपर्ने, वसन्त ऋतुको माधुर्यता, वसन्त ऋतुको सौन्दर्यता, अनि आकाशमा चन्द्रमा बीच आकाशमा अब भगवानको प्रकट हुने समय आयो। चन्द्रमा बीच आकाशमा लाग्ने साथ सारा जंगलका पुष्पहरू सबै फुल्न थाले। यिनीहरूले थाहै पाएनन्, बेहोसी भई, किन भगवानको प्रकट हुँदैछ। हर्षमा प्रकृति देवी नै जुर्मुराई। वृक्षका फूलहरू जब फुल्न थाले, सरोवरमा धमिलो धमिलो पानी हुनुपर्ने सबै सुन्दर निर्मल जल भयो। कमल राति खिल्न थाले, कमल त राति बन्द हुनुपर्ने। भमराहरूले विचार गरे, कमल खिले, यही हो मौका, अब उज्यालो भएछ क्यार। भमराहरू झन्कारका साथमा दौडिन थाले। वृक्षहरू हराभरा भएकाले गर्दा कोइलीहरू यिनीहरू वसन्त ऋतु आएको आभास भएर यिनीहरू दौडी दौडी एउटा वृक्षबाट अर्को वृक्षमा छलाङ, अर्को वृक्षबाट अर्को वृक्षमा छलाङ। यी सारा कोइलीहरू चमत्कार देखाउन थाले, कुहु कुहुको आवाज सुनिन थाल्यो। यो समयमा सज्जन अब सुतल सुन्दर सुगन्धित वायु लिएर वायु देवता सबैतिर दौडिन थाले। चराचुरुङ्गीहरू चिरबिराहट आवाज निकाल्न थाले। मध्यरात बास बसेको यिनीहरूले बिर्से, उज्यालो भयो, के भयो, किन भगवान अवतार ग्रहण गर्दै हुनुहुन्छ? सबैलाई थाहा भएन। दुष्ट जति थिए तिनीहरूको हृदयमा कम्पन हुन थाल्यो, सज्जनका हृदयमा उत्साह बढ्न थाल्यो र अग्निहोत्री जति पनि साधकहरू थिए तिनीहरूका अग्निमा आफै अग्निका ज्वालाहरू भरभर देखा पर्न थाले। यो मध्यरातको समय भगवानले आविरासीद् यथा प्राच्यां दिशिन्दुरीव पुष्कलः, पूर्व दिशामा शुक्ल पक्षमा उदाएका चन्द्रमा चाहिँ भगवानले कारागृहमा अवतार ग्रहण गर्नुभयो। भक्तवत्सल भगवानको पहिलो पल्टको दर्शन वसुदेवजीले गर्नुभयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। यहाँनिर शुकदेवजी महामुनि भन्नुहुन्छ तम अद्भुतम बालकम वसुदेव ईक्षतः। वसुदेवजीले त्यो अद्भुत बालकको दर्शन गर्नुभयो। कसैले सोध्यो अद्भुत पनि हुन्छ बालक, कस्तो बालकलाई अद्भुत भन्ने भन्दा यी अद्भुत हुनुका कारणहरू थिए। जसरी बालक त जन्मदा सालनाल कानमा लिएर आएको हुन्छ, यो बालकको सालनाल होइन, शरीर त अत्यन्तै सुन्दर, ठुला ठुला आँखा, घनश्याम वर्णको स्वरूप। अनि बालकको शिरमा केश हुँदैन, शिर भकभक उम्लिरहेको, मस्तिष्क उम्लिरहेको बालकको जन्म हुन्छ। तर यो बालक त शिरमा घुङ्राले केश लामो लामो अनि शिरमा मुकुट धारण गरेको छ। बालकका दुईटा हात हुन्छन्। यो अद्भुत किन भन्दा यो बालकका त चार चारवटा हात छन्। यो चतुर्भुजम शङ्ख गदा युधायुधम, शङ्ख चक्र गदा पद्म चारवटा भुजामा धारण गरेको छ। अनि यो बालक अद्भुत हुनुको अरू कारण कैयौँ कारण छन्। बालक त जन्मिएपछि वस्त्र लगाउने पनि साइज चाहिन्छ, तर यो बालकको शरीरमा त पीताम्बरी लहराइरहेको छ। त्यही भएर तमद्भुतम बालकम, त्यही भएर अद्भुत बालक। यस्तो सुन्दर बालक, बालक त जन्मने बित्तिकै आँखाले हेरेर पनि देखिरहेको हुँदैन, कानले सुनिरहेको हुँदैन, मुखमा मुस्कान पनि हुँदैन बालक। तर यो बालक त यहाँ प्रकट हुने साथ मुस्कुराइरहेको छ, आँखा ठुला ठुला आँखाले हेरिरहेको छ, लाडले लाडले आँखाहरूद्वारा। त्यही भएर वसुदेवजीले यो देख्ने साथ आश्चर्यचकित र प्रसन्नताको पारावार रहेन। वसुदेवजीले त्यही संकल्प गर्नुभयो, यो मैले भगवान मेरो घरमा प्रकट भएको उपलक्ष्यमा म दान पुण्य गर्छु, कैयौँ गाईहरू दान गर्ने प्रतिज्ञा गर्नु। जेलबाट बाहिर निस्किएपछि कहीँ सङ्कटमा केही सत्कर्म गर्नु लाग्यो, गर्न सकिएन भने संकल्प गरेर पछि गर्न मिल्छ। अब वसुदेवजीले सुन्दर भगवानको स्तुति गर्नुभयो। वसुदेवले स्तुति गरिसक्ने साथ देवकीले फेरि स्तुति गरिन्। भगवानले यतिखेर भन्नुभयो, भगवानले भन्नुभयो आश्चर्य नपर्नुहोस् वसुदेवजी। वसुदेवजीले आश्चर्य प्रकट गर्नुभयो। भगवान भन्नुहुन्छ आश्चर्य नहुनुहोस्, तपाईँ पूर्व जन्ममा तपाईँ पृश्नि प्रजापति हुनुहुन्थ्यो, सुतपा नाम गरिएको प्रजापति, तिम्री पत्नी यिनी देवकी पृश्नि नामकी पत्नी थिए। तिमीहरूले तिमीहरूका सन्तति नभएपछि तपस्या गर्यौ, मैले दर्शन दिएँ, तिमीहरूले वरदान माग्यौ, तपाईँ जस्तै पुत्र दिनुहोस् भगवान। मैले भने तथास्तु। त्यसपछि म गएँ म जस्तै पुत्र खोज्न, कहीँ पुत्र पाइनँ। नपाएपछि म बाध्य भएर म आफै पुत्र भएर आएँ। त्यतिखेर मलाई पृश्नि गर्भ भगवान भने। वसुदेवजीले सोध्नुभयो होइन ती तीन, अनि त्यसपछि दोस्रो जन्ममा तपाईँहरू कश्यप र अदिति हुनुभयो, त्यतिखेर ब्राह्मण भएर आएँ। तेस्रो जन्ममा अहिले वसुदेव र देवकी भएर आउनुभएको छ, यो स्वरूपमा प्रकट भएँ। भगवानले सोध्नुभयो मलाई दुःख लागेर होइन दयालु, किन ती तीनपल्टसम्म यसरी हामीले ती तीनपल्ट पुत्र हुनका लागि अनुरोध गरेका थियौँ भन्दा भगवान भन्नुहुन्छ होइन होइन, एकपल्ट पुत्र तपाईँ जस्तै पुत्र भन्नुभएको थियो, हामीले विचार गरेँ, मैले विचार गरेँ, म जस्तै पुत्र पाइनँ र संसारमा कोही नभएका व्यक्तिलाई आश्वासन दिएर आश्वासन दिएको कुरा दिन सकिएन भने त्यसको 3 डबल ऋणी हुन्छ। मैले पुत्र त दिने भएँ, म समानको पुत्र पाइनँ, त्यही भएर 3 डबल ऋणी भएँ। 3 पटकसम्म ऋण तिर्नका लागि म यो स्वरूपमा ती 3 पल्ट अवतार ग्रहण गर्दैछु।
त्यसले गर्दा सज्जन, कोही नभएको व्यक्तिलाई केही दिन्छु भनेर प्रतिज्ञा गर्यो, आश देखायो र दिन सकेन भने यो जन्ममा होस् अर्को जन्ममा होस्, 3 डबल ऋणी, त्यो ऋण चुकाएरै छोड्नुपर्छ। चाहे दुखी भएर होस्, चाहे सुखी भएर होस्, चाहे त्यही घरमा अपाङ्ग जन्मिएर होस्। भगवानले यो पनि उपदेश गर्नु र यस पछाडि भन्नुभयो, हेर यति बुझाउनका लागि मैले यो स्वरूप देखाएको, वसुदेव मलाई यतिखेर गोकुलमा लिएर जाऊ, नन्द यशोदाका एउटी सानी कन्या छिन्, तिनलाई लिएर आऊ। यति भन्ने साथ भगवानले त्यो स्वरूपलाई घटाउनु भयो। बबुवा प्राकृत शिशु, अब सानो नन्ना मुन्ना बालकको रूपमा परिणति हुनुभयो। र यस पछाडि वसुदेव विचार गर्न थाले, हात कडी छ, नीलकडी छ, कसरी लिएर जानु यसो विचार गर्दै थिए। सम्झने साथ हात कडी आफै खुसियो, चरणमा बाँधिएका चरणबन्ध नीलकडी आफै छुटे। अब त यसो हेर्दा हेर्दै सबै कारागार सबै उज्यालो भएको छ। बाहिर सेना अत्यन्तै धेरै कंसले खटाएका थिए आठवां गर्भको हेर्नका लागि, रोक्नका लागि। अब वसुदेव विचार गर्छन् केमा लिएर जाउँ। अगाडि सुन्दर ढाकी प्रकट भयो, ढाकीमा सुन्दर बिछ्यौना बिछ्याएको थियो। गएर प्रेमपूर्वक भगवानको विग्रहलाई उठाएर ढाकीमा राखे वसुदेवले। वीणा यसो उठाउँदा वीणा पनि छ, वीणा शिरमा राखे। सात सातवटा द्वारहरू थिए कारागारका, ती त सुन्दर डरलाग्दा डरलाग्दा तालचा बाँधिएका द्वार कसरी जाने सम्झिँदै थिए। जे होस् शिरमा भगवानलाई राखे। जसले भगवानलाई शिरमा धारण गर्यो त्यसका हात कडी नीलकडी बन्धन आफै छुटे। अब एउटा द्वारमा जान्छन्, एउटा द्वार खुल्यो, अर्को द्वारमा अर्को द्वार खुल्यो, सारा द्वारहरू खुल्दै खुल्दै सातैवटा द्वारहरू खुले। बाहिर सेना होलान् भन्दा सेना त अघि तिनी माया देवीले निद्रा पनि उनी देवीको स्वरूप हो, निद्रामा वशीभूत गरेर सबैलाई लट्ठ बनाइरहेकी रहेछिन्। यहाँबाट वसुदेव अगाडि बढ्न थाले। वसुदेव बिस्तारै बिस्तारै भगवानको विग्रहलाई लिएर यहाँबाट अगाडि बढ्दै बढ्दै गए। आकाशमा मेघहरूले विचार गरे यी घनश्याम हाम्रै जस्तो वर्ण भएका भगवान आउँदै हुनुहुन्छ, स्वागत गरौँ। आकाशमा मेघहरू आए, बिस्तारै बिस्तारै गर्जना गर्न थाले। गर्जना प्रारम्भ हुँदै थियो। अगाडि बढ्दै बढ्दै जाँदा बीचमा जमुनाजी आइन्। वसुदेवजीले जमुनाजीमा पार तर्नका लागि भित्र प्रवेश गरे। जति प्रवेश गर्छन् जमुना त झन उर्लिन थालिन्। जमुना उर्लिँदै उर्लिँदै यति उर्लिन् सज्जन, अब त घाँटी घाँटी दारी दारी सम्म जमुनाजी आइन्। सबैजना घाँटी घाँटी दारी दारी सम्म जमुनाजी उर्लिएर आइन्। वसुदेवजीलाई कुनै भय भएन, जहाँ भगवान त्यहाँ भयहीनता, भयको अभाव। अब त सज्जन दारीसम्म आएपछि भगवानले आफ्नो चरण ढाकीबाट तल झार्दिनु भयो, जमुनालाई स्पर्श भयो। यी जमुना, यी कालिन्दी भगवानकी पत्नी हुन्। आफ्ना स्वामीको चरण स्पर्शका लागि दौडिएकी भगवानको चरण स्पर्श गर्ने साथ यिनले मार्ग छोडिदिन्। भगवान पारी निस्कनुभयो। अब मेघले बिस्तारै बिस्तारै जलका बुँदहरू छोड्न थाले। एकछिन चुप लागेर सबैजना कथा सुनिरहने, अहिले एकछिनमा बेला आउँछ है, सबै बसेर झाँकी हेर्नु होला। अब त सज्जन अगाडि बढ्दै बढ्दै यात्रा गयो। गएर उहाँ नन्द बाबा कहाँ पुग्ने बेलामा पानी अलिअलि जलवर्षा, मेघले जब जलवर्षा गर्न थाले, मेघ वर्षा अलिअलि अलिअलि जलवर्षा हुँदै थियो। सङ्कर्षण भगवानले विचार गर्नुभयो, म भगवानको सेवामा आएको, भगवानको सेवा गर्नु पर्यो भनेर पछाडिबाट आएर फणा फैजाइदिनु भयो। अब बिस्तारै बिस्तारै लिएर अगाडि बढ्दै बढ्दै गए वसुदेव। वसुदेव गएर देवी यशोदाको आसनमा एउटी सानी कन्या रहेछिन्। ती कन्यालाई लिएर उठाएर वसुदेव फिरेर फेरि आफ्नो कारागारतिर फर्किए। यतिखेर सज्जन यता कारागारमा लिएर वसुदेव प्रवेश गरे। आएर यी कन्यालाई ल्याएर देवकीका काखमा राखिदिए। बिहानी पखाउँदै थियो। कन्याले यतिखेरै चित्कारका साथ रुन थाले। बाहिर द्वारपालहरूले यतिखेरै थाहा पाए। जसले पहिले थाहा पाउँछ त्यसले पुरस्कार पाउँछ। यो पुरस्कारका लोभमा दौडिएर एउटा सेवक गयो, कंस महाराज कंस महाराज गराउँदै गयो। हात्तिएर यसले भन्नै सकेन। कंसले एक चड्कन लगाए ठुनमुनिँदै पृथ्वीमा लड्यो। यस पछाडि भन्यो, महाराज तपाईँको कालको जन्म भयो। यो सुन्ने साथ कंस यति भयभीत यति भयभीत, हातमा तरबार लिएर कुद्न चाहन्छ। कंस जति कुद्यो त्यति पृथ्वी कुदेको आभास हुन्छ, कुद्नै सकेन, भयभीत। पक्रिएर कसो कसो कारागारमा लिएर आए कंसलाई। अब सज्जन कंसले देवकीका काखमा बसेको सानो बालकलाई देखेर यो बालक खोस्नका लागि चाहियो। देवकीले कति अनुरोध गरिन्, जबरजस्ती सिंहले मृगलाई आक्रमण गरे झैँ गरेर खोसेर एउटा पाषाणमा पछाडेर यी देवीलाई पछाडेर मार्न चाह्यो।
दुईटा खुट्टामा हातले पक्रिएर जोरसँग पछार्न औँबो लाँदै थियो। यी देवी हेर्दा हेर्दै फुत्किएर आकाशमा गइन्। अष्टभुजाधारिणी जगज्जननी भगवतीको स्वरूपलाई स्वीकार गरिन्। जगज्जननी भगवतीको यी त आकाश मार्गबाट भन्न थालिन्, हे दुष्ट, त मलाई मार्न चाहिरहेको छस्, तँलाई मार्नेवाला देव काल कहीँ न कहीँ जन्मिसकेको।